पृष्ठभूमि मैले बताएँ। र यो गुफा प्राचीन कालमा यसको स्मारिकामा यो कुराहरू आउला, तर अहिले मैले सर्टकटमा भन्दाखेरि प्राचीन कालमा कहिले त्यहाँ पूजाआजा सुरु भयो र कहिले त्यो गुफा पत्ता लाग्यो भन्ने यकिन कुरो त थाहा छैन। तर किंवदन्ती अनुसार यो 22-24 राज्यकालमा अब सिकारीहरूद्वारा सिकार खेल्दै जाँदा त्यो दुम्सी या कुनै जनावर त्यो गुफाभित्र छिरेको, त्यो झाडीले छोपिएको ठाउँमा छिरेको र बाहिर ननिस्केको कारणले उनीहरू खोज्दै जाँदा त्यो गुफा पत्ता लगाएको भन्ने कुरो चाहिँ अब किंवदन्ती छ। र अनि अब पौराणिक रूपमा फेरि त्यो गुफामा देवीले चाहिँ तपस्या गरेको र भैरव र देवीको बिचमा अलिकति द्वन्द्व भएको कारणले भैरवले देवीको पिछा गर्दै जाँदा हनुमान द्वारपाल बसेको र हनुमान र भैरवको द्वन्द्व भइसकेपछि देवी बाहिर निस्केर देवी भित्र तपस्यारत रहेको, देवी बाहिर निस्केर त्यो उहाँहरूको द्वन्द्वलाई भैरवलाई शिर छेदन गरेर भैरवको अन्त्य गरेको। पछि भैरवले अनुनय विनय शिरबाट त्यो शिर छेदन भए पनि शिरबाट अनुनय विनय गरेर मैले मेरो शक्तिको घमण्ड गरेँ, म चाहिँ गलत रहेछु, म माताको शरणमा पर्छु, त्यो भएको हुना मलाई चाहिँ हजुरकै आश्रयमा बास दिनुहोस् भनिसकेपछि अनि देवीले आफ्नै आश्रयमा उहाँलाई पनि राखेको, आफ्नो अनुचरको रूपमा राखेको भन्ने किंवदन्ती अनुसार त्यहाँ देवी र भैरवको मन्दिर अब परापूर्वकालदेखि त बनाएर पूजाआजा गर्दै आएको त्यहाँका स्थानीयवासीको कुरो छ। र परापूर्वकालदेखि नै अब हाम्रो 22-24 राज्यकालमा यो पोखरा यो पश्चिम क्षेत्रमा पूर्व राजाको चौतारोमा र पश्चिममा त्यही ठाउँमा राजाहरूले मुखियाहरूको जमघट गराएर भेला गर्ने भन्ने प्रचलन पनि जनश्रुतिमा पाइन्छ। र त्यही आधारमा मकर सङ्क्रान्तिमा त्यहाँ नुहाउन जाने, त्यो कुण्डमा नुहाए धर्म प्राप्त हुन्छ भन्ने हिसाबले मकर सङ्क्रान्तिमा जाने हुँदा मकर सङ्क्रान्तिमा चाहिँ जात्रा लाग्ने, अनि वसन्त पञ्चमीमा पनि त्यहाँ जात्रा लाग्ने परम्परा चलेको र चैत्र दसैँमा देवीको आराधना पूजाआजा हुँदा अनि चैत दसैँमा 2 दिनसम्म जात्रा लाग्ने प्रचलन चलेको भन्ने जनश्रुति पाइन्छ। त्यो परम्परा कहिलेदेखि चल्यो भन्ने कुरो यथार्थमा जानकारी छैन। यसको सामान्य चिनारी अहिले हामी यति नै राख्न चाहन्छौँ। गुफा करिब करिब त्यस्तै 55 मिटर जति लामो छ गुफाको मुखबाट भित्र, र त्यो भित्र साँघुरो द्वार छ। त्यहाँबाट पहिला हाम्रा बाबुबाजेहरूले त धेरै लामो छ, वल्लो छेउसम्म निक्लन्छ, लाचुको पूर्व किनारासम्म जान्छ भन्ने कुरो नै सुनिन्थ्यो। र यसमा एउटा किंवदन्ती पनि छ। जब द्वापर युगमा चाहिँ पाण्डवहरूलाई लाक्षागृहमा राखेर जलाउनका लागि अनि लाहाचोकमा लाक्षागृह बनाइएको थियो र त्यही गुफाको सुरुङ पाण्डवहरूका अनुयायीहरूले खनेको र लाक्षागृहबाट सुरुङ खनेर दुईटा सुरुङ जोडिएर त्यहाँबाट पाण्डव भाग्न सफल भएको भन्ने किंवदन्ती पनि सुन्न पाइन्छ। र त्यो लाहाको घर भएको हुनाले त्यो ठाउँको नामै लाहाचोक रह्यो भन्ने पनि किंवदन्ती छ। यी आदि कुराहरूले गर्दाखेरि त्यो एउटा धार्मिक र पौराणिक स्थल हो भनेर चाहिँ हामीले त्यसलाई संसारमा चिनाउन खोजिरहेका छौँ।
महापुराणबाट हामीले कति रकम सङ्कलन गरेर थप पूर्वाधारहरूका लागि बनाएका छौँ। जस्तै अब यो गुफाको सन्दर्भमा त यो वडा नम्बर 4 र 5 को जुन सीमामा गाउँपालिकाको अथवा पुरुन्ज सिक्किमसम्मको पनि वर्षमा मान्छेहरू त्यहाँ पुग्ने, अब हामीले थाहा पाउँदा पनि यो वर्षमा 3 चोटि ठुलो मेला लाग्ने। हामी बच्चा हुँदाखेरि सायद यो 53-54 सालसम्म मेला पातीखोलामा मेला लाग्ने त्यो अवस्था थियो। पछि लगभग 15-20 वर्ष रोकिएर पछि यही गुफालाई फेरि अब चिनाउनुपर्छ, यो ऐतिहासिक स्थल हो, धार्मिक स्थल हो भन्ने हिसाबले पातीखोला गुफा महोत्सव पनि आयोजना भयो होला सायद 1-2 वर्ष। फेरि त्यसले निरन्तरता पाउन सकेन र त्यसले फेरि अलिकति यो अहिले फेरि छायामा परेको अवस्था छ। खास
यो चाहिँ हामीले एउटा ब्यानर बनाएको छ। यो चाहिँ पहिलाको यो मन्दिर हो होइन, त्यो मन्दिर हो।
अहिले हामी करिब 75 लाख जति हामीले चाहिँ निर्माण कार्य भइरहेको छ। यसको चाहिँ अहिले बनाएको मन्दिर यो अहिले बनाएको मन्दिर यो हो, तर यो मुनिको लक्ष्मीनारायण चाहिँ हामीले अङ्कित गरेको छ। हामी यो बनाउने लक्ष्यमा चाहिँ छौँ है। यो अहिले दुईवटा माथिको मन्दिर चाहिँ अहिले बनिरहेको अवस्थामा छ।
त्यो ठाउँ घुमाइदिएको त्यो यहाँ ठाउँ घुमाइदिएको त ठिक।
यो विभिन्न चरणको पैसाले बनाएको चाहिँ यो मन्दिर हो है। र यो लक्ष्मीनारायणको मूर्ति चाहिँ हामीले चाहिँ यो चाहिँ राख्ने भन्ने चाहिँ लक्ष्य राखिएको छ।
ए नारै हाम्रो कृषि पर्यटन पूर्वाधार ऊर्जा भन्ने पालिकाको नारै छ होइन। त्यसमध्ये विशेष गरी यो हाम्रो पुरातात्विक एउटा इतिहास बोकेको धार्मिक रूपले त्यहाँ गएर शुद्ध मनले केही प्रार्थना गऱ्यो भने चाहिँ एउटा वरदानै पाइने भन्ने खालको एउटा आस्थाको केन्द्रको रूपमा चाहिँ हाम्रो माछापुच्छ्रे 4 र 5 ले के अरे बुझ्दै आइराख्नु भएको ठाउँ। र विशेष गरी अहिले हाम्रो ज्ञान दाजुले भनेअनुसार पनि विगतमा चाहिँ हामीले त्यसलाई एउटा महोत्सवको रूपमा त्यसलाई गरिराखेको र अलिक बिचमा केही समय ओझेलमा परेको, 2-3 वर्षदेखि ओझेलमा परेको भनेर यसलाई फेरि हामीले चाहिँ अगाडि बढाउनुपर्छ, यसलाई फेरि पुनर् के अरे संरचनाहरू निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले नै अब पालिकाले स्थानीय सरकार सँगसँगै प्रदेश सरकार केन्द्र सरकारले अब बजेटहरू राखेर यत्रो पूर्वाधार बनिसकेको हजुरहरूले यहाँ ब्यानरमा फोटो देखिसक्नु भएको छ। ठ्याक्कै पालिकाले गर्नुपर्छ भन्दा पनि तिन तहको सरकारमध्ये जसले गरे पनि अपनत्व त फेरि त्यो सबै त्यो बजेटको अपनत्व त पालिकाले गर्छ। अनि डुप्लिकेसन हुनु हुँदैन भन्ने खालको एउटा योजनाहरूमा डुप्लिकेसन हुँदैन भन्ने खालको कुराहरू पनि छन्। र एउटा कुनै संस्थाले चाहिँ सम्बोधन गरिसकेपछि अब आफ्नो पालिकाभित्रका चाहिँ योजनाहरूलाई पालिकाले फेरि त्यसैलाई नै फेरि दोहोऱ्याउने भन्दा नि अन्य हाम्रा यस्ता धार्मिक स्थलहरू सँगसँगै पर्यटकीय स्थलहरू पोखरा त पर्यटनको राजधानी पनि अब प्रदेशको राजधानी पनि अब हामी माछापुच्छ्रे अब हिमालको काखमा भएको एउटा माछापुच्छ्रे पालिका, यसलाई अब अहिले पालिकाले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले अब हामी मिटिङ बसेर वडा नम्बर 5, 4 पालिका यसको संरक्षकत्वले अपनत्व गरेर अब यसलाई हामीले चाहिँ एउटा धार्मिक पहिचानको रूपमा अहिले हाम्रो बुवाले भनेअनुसार अगाडि बढाउनुपर्छ र सबै पर्यटकहरूलाई एउटा चाहिँ हामीसँग चाहिँ मनोरञ्जनको पर्यटकको हिसाबले मर्दी हिमाल, कुमाई डाँडा या त हाम्रो तातो पानी, अब तारा हिलटप सँगसँगै छन् भने अब धार्मिक स्थलको रूपमा पनि अब पर्यटकहरू चाहिँ धेरै भित्रिन्छन् हाम्रो पोखरामा। यहीँ हामीले पनि के अरे सार्दी खोलामा हाम्रै दिपक गुरुबाट चाहिँ एउटा त्यो घोप्टे डाँडामा चाहिँ एकीकृत धार्मिक स्थल निर्माण भनेर चाहिँ महायज्ञ आजभन्दा हामीले चाहिँ 2 वर्ष अगाडि महायज्ञ गरेको थियौँ। त्यो महायज्ञमा नि हामीले त्यहाँ खास के छ भने त्यहाँ धार्मिक पर्यटकको, किनकि पोखराको यो बुम्दीकोटमा लेक साइडमा आउने पर्यटकहरूभन्दा 10% पर्यटक बुम्दीकोट पुग्नुहुँदो रहेछ कि। त्यहाँको मान्छेलाई 10% मान्छेलाई हामीले अब माछापुच्छ्रे छिराउन सक्यो भने पनि तपाईँले भने जस्तो पानी बेच्नेले पानी बेच्छ, भट्ट बदाम बेच्नेले बदाम बेच्नुहुन्छ, तर यो बिस्तारै हुने कुराहरू हो। अब अहिले हजुरको क्वेसनमा चाहिँ यो डुप्लिकेसन नहुनको लागि प्रदेशले र केन्द्र सरकारले नदिएको बेलामा हामीले पालिकाले त्यसलाई जोडेछौँ, त्यसरी चाहिँ पालिकाले काम गरिरहेको छ।
समय अनुकूल पनि भयो क्या, एकदमै हामीले यो छोटो समयमा चाहिँ यो आयोजना हामीले चाहिँ हामीलाई चाहिँ कम्तीमा पनि 2 महिना चाहिँ सम्म 15 दिनको यो तयारी समयले गर्दाखेरि हामी चाहिँ नितान्त चाहिँ माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म 9वटै वडामा हामीले पत्रचार गरेका छौँ र हाम्रो विशेष आशा पनि 9वटै वडाको चाहिँ जनताहरूसँग चाहिँ हामीलाई आशा राखिएको छ। र केही छिमेकी वडाहरू पोखरा महानगरपालिका वडा नम्बर 25 भयो, वडा नम्बर 19 भयो, त्यहाँको चाहिँ साथीहरूसँग हामीले चाहिँ आशा राखेका छौँ। अनुमानित अब हामीले चाहिँ अब पण्डित गुरुले भनेअनुसार त जस्तै हाम्रो प्रमोदले भनिसक्नुभयो त्यो माछा भुर्जुङ खोलामा 3.5 करोड चाहिँ सङ्कलन गरेको रहेछ र उहाँले चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले आयोजना मात्रै गर्नुहोस्, मान्छे भेला गराइदिनुहोस्, पैसा झार्ने काम मेरो भयो भनेर चाहिँ आश्वासन दिनुभएको छ उहाँको प्रवचनबाट। अब हामीले यति उठ्छ भने हामीलाई चाहिँ थिएन सर, हामीलाई चाहिँ 1-2 करोड चाहिँ उठ्दियो भने हामी चाहिँ त्यो 1 करोड उठ्यो भने हामीले 2 करोडको काम गर्न पाउने भयो क्या। अहिले सरकारले चाहिँ 30 साझेदारी काम चाहिँ अब हामीले 70% 30% हामीले हालिदियो भने उहाँले 70% चाहिँ दिनुहुन्छ नि, त्यो लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। पैसा यति भनेर चाहिँ अब सकिएको छैन। अब खर्चको उसमा चाहिँ हाम्रो आयोजक टिमको चाहिँ अतिथि सत्कार, खानपान, बसोबास छुट्टै बाहेक यो जुन महायज्ञ तयारीको लागि पण्डित गुरुले रु 14 लाखको खर्च चाहिँ दिनुभएको छ, हाम्रो खर्च आयोजकको खर्च बाहेक।
त्यो छ। अब यति उठ्छ भनेर चाहिँ हामीले आशा चाहिँ 2 करोड राखेका छौँ। अब हेरौँ कति हाम्रो प्रचार प्रसारले, हाम्रो चाहिँ यो समाचार सम्प्रेषणले हामी निकै चाहिँ
चाहिँ खासै यस्तो महोत्सवहरू अनि महायज्ञहरू सफल हुँदैन। स्थानीय विशेष गरेर वडा नम्बर 4 संरक्षक पनि रहेको छ। त्यहाँका बासिन्दाहरू कतिको उत्साहित छन् त्यो ठाउँ बनाउनको लागि? अन्य ठाउँमा पर्यटकहरू पुग्छन् तर लाचोक केन्द्र भएर पनि खासै पर्यटक नपुगेको हामीले महसुस गरेका।
यो कुरा चाहिँ अहिले हाम्रो मूल समारोह समितिको संयोजक सिङ्गो माछापुच्छ्रे गाउँपालिका नै संरक्षक भएको हुनाले हामीले वडा नम्बर 4 र वडा नम्बर 5 को दुईटै वडा अध्यक्षज्यूलाई हामीले संरक्षकको रूपमा चाहिँ मूल आयोजक समारोहको उसमा चाहिँ संयोजक रूपमा राखिएको छ। यो उत्तरको लागि म हाम्रो चाहिँ संयोजक वडा नम्बर 4 का वडा अध्यक्ष मधुसूदन अधिकारी भाइलाई म लिन चाहन्छु।
नमस्कार। यस पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्षज्यू, पाती खोला गुफा संरक्षणका सम्पूर्ण पदाधिकारीहरू, पत्रकार मित्रहरू, आज हामी यो महायज्ञ श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ 2083 वैशाख 17 गतेबाट 24 गतेसम्म हुन गइरहेको माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 4 र 5 को सिमानामा रहेको जुन पाती खोला गुफा संरक्षण क्षेत्र छ, त्यसको जगीचौर प्राङ्गणमा चाहिँ जुन महायज्ञ सुरु गर्दैछौँ, यसमा वडा नम्बर 4 नै आयोजना भएको भए पनि वडा नम्बर 4 माछापुच्छ्रे गाउँपालिकाको सबभन्दा धेरै जनसङ्ख्या मतदाता भएको वडा नम्बर 4 हो र यहाँ 5200 चाहिँ यहाँको जनसङ्ख्या छ भने मतदाता सङ्ख्या मात्रै 3350 छ र त्यस्तै यहाँको आमा समूहहरू 24वटा आमा समूहहरू छन्, यहाँहरूलाई जानकारी गराएँ र 16वटा टोल विकास समितिहरू छन् र विभिन्न सङ्घ संस्थाहरू पनि लाचोकमा छन् र यसले गर्दाखेरि धेरैभन्दा धेरै जिम्मेवारी सहभागिताको हिसाबले वडा नम्बर 4 ले एउटा सम्मेलन पनि गर्दैछ। भोलि मात्रै हामीले सबै आमा समूहहरूलाई प्रत्येक दिनको पालो लगाएर त्यहाँ सहभागी भएर व्यवस्थापनको पक्ष, अतिथि सत्कारको पक्षमा चाहिँ हामी लगाउँदैछौँ र 16वटै टोल विकास समितिका संयोजकहरूलाई त्यहाँ भएको सबै जिम्मेवारीहरू, व्यवस्थापनको जिम्मेवारी, सहभागीको जिम्मेवारी, अब अतिथिहरूलाई सत्कारको जिम्मेवारी, यो सबै टोल विकास र विशेष गरी आमा समूहहरूलाई जिम्मेवारी लिएका छौँ। त्यहाँको युवाहरू, महिलाहरूलाई पनि विभिन्न उपसमितिहरूमा इन्भल्भ गराएर हामीले चाहिँ यो महायज्ञ सफल गर्ने एउटा पूर्ण जिम्मेवारीका साथ लागेका छौँ भने त्यस्तै वडा नम्बर 5 पनि अहिले वडा नम्बर 5 को अध्यक्षज्यू आफ्नो कारणवश जानुभएको छ। हिजो मात्रै वडा नम्बर 5 को एउटा भेलामा पनि विभिन्न उपसमितिहरूमा उहाँहरू उत्साहजनक रूपले चाहिँ सबै उपसमितिमा चाहिँ त्यहाँ इन्भल्भ भएर काम गर्ने जिम्मेवारी बाँडफाँड चाहिँ हामी लगभग लगभग यो पहिलो चरणको जिम्मेवारी चाहिँ पार गरिसकेका छौँ। मलाई आशा छ यही मिडिया मार्फत जुन लाचोकमा एउटा ऐतिहासिक र धार्मिक पृष्ठभूमि ठुलो महत्त्व बोकेको क्षेत्र हो यो पर्यटनको हिसाबले पनि अहिले मात्रै नभएर पहिला आदिकालदेखि नै चाहिँ यो पर्यटनको हिसाबले पनि धेरै अगाडि भएको, धर्मको पनि एउटा आस्था रहेको केन्द्रबिन्दु र यहाँ ऐतिहासिक जात्रा हुने यहाँहरूलाई अघि नै अवगत गराइसके। 3वटा चाहिँ समयमा हामी जात्रा गर्थ्यौँ, त्यो पनि बिचमा लोप भएको, यी अनेक कारणहरूले सबै कुराको जागरण गरेर पर्यटन बढीभन्दा बढी भित्र्याउने उद्देश्यका साथ माछापुच्छ्रे गाउँपालिकाको पनि एउटा पर्यटनको तारो मुख्य बिन्दु चाहिँ यो भएको हुनाले र यो खुमै पदयात्रामा पनि यसलाई समेटेर यसलाई हेरेर खुमैसम्म पुग्न सक्ने, मर्दी हिमाल पदयात्रामा पनि यो ठाउँ हेरेर मर्दी हिमाल पदयात्राको त्यो बाटो पर्ने हुनाले र माछापुच्छ्रे गाउँपालिकामा रहेका विभिन्न मनोरम दृश्यहरूलाई हेर्ने ठाउँ लाचोकमा एउटा बानेटाकुर मन्दिर छ, यो पातीखोला गुफा भयो, त्यस्तै अर्मला देउरालीको चाहिँ एउटा देउराली मन्दिर छ, अर्मला देउरालीको यो प्याराग्लाइडिङ छ, त्यो भयो र अनेक यहाँको धार्मिक सांस्कृतिक जात जाति वेशभूषाहरू सबै चाहिँ राम्रो तरिकाले चाहिँ एउटा अगाडि बढिरहेको पर्यटनको क्षेत्रमा चाहिँ सेवा गर्न अगाडि बढिरहेको अवस्थामा पक्कै पनि यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञले सबै पाटो समेट्नेछ। यसमा पूर्ण जिम्मेवारीका साथ सिङ्गो माछापुच्छ्रे गाउँपालिका पनि लागेको छ। बिचबिचमा चाहिँ यो सिफारिस गर्ने कुराहरू, विकासका हाम्रा पूर्वाधारका योजनामा सिफारिस गर्ने कुराहरू प्रदेशले सङ्घमा चाहिँ सिफारिस गर्ने र बजेटहरू पार्ने पहल पनि गरिरहेको छ र बिचमा छुटेको ठाउँमा माछापुच्छ्रे गाउँपालिकाले पनि केही बजेट सम्बोधन गरेको, वडाहरूले पनि केही बजेट सम्बोधन गरेर यो समितिसँग सहकार्य गरेर अगाडि बढ्ने चाहिँ हामी यहाँहरूलाई जानकारी गराउँछौँ। हस्, धन्यवाद।
समापन गरिदिनमा यो संस्थाको अध्यक्ष, यो सभाको अध्यक्ष अनि क्याप्टेन डम्बरबहादुर गुरुङलाई अनुरोध गर्दै म पनि यो कार्यक्रम सञ्चालन गर्ने दौडमा तलमाथि छुटपुट भयो भने चाहिँ क्षमा माग्दै म पनि यहाँहरू माझ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।
यहाँहरू सबैलाई शुभ बिहानी र यो नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना यहाँहरूलाई टक्राउँछु। र आज हाम्रो यो पातिखोला गुफा संरक्षण समितिले यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अहिले आयोजना गरेर हुँदैछ। यसको लागि अब सञ्चार माध्यमबाट हरेक कोणमा हरेक ठाउँमा चाहिँ यो विषयमा चाहिँ सूचना प्रवाह गरिदिनु हुनेछ र गरिदिनु हुन अनुरोधको साथ आज यहाँ पत्रकार भेला गराएका छौँ। र यस पत्रकार या प्रेस विज्ञप्ति समारोहका हाम्रा प्रमुख अतिथि हाम्रो माछापुछ्रे गाउँपालिकाका प्रवक्ता अनि वडा अध्यक्षज्यू र झन् त यो महायज्ञको एकदमै संरक्षक हो कि अनि हाम्रो यहाँ सुदनज्यू र सम्पूर्ण हाम्रो पत्रकार ज्यूहरूलाई यहाँहरूको आज अति महत्त्वपूर्ण र यो महायज्ञ पूर्ण रूपले सफल बनाउन सक्दो यहाँहरूको प्रचार प्रसारबाट पत्रकारबाट सफल बनाइदिनको लागि पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू यहाँहरूलाई मुरीमुरी यहाँहरूको गरिमा उपस्थितिको लागि यो पातिखोला गुफा संरक्षण समिति र यो महायज्ञ उसको समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हजुरहरूलाई एकदमै अभिष्ट धन्यवाद टक्राउँदछु। र यसमा म अलिकता सबै कुराहरू यहाँहरूलाई भयो, अलिकति मलाई चाहिँ यो पौराणिक यो पातिखोला गुफाको अझ विशेषता यतिकति फेरि मैले कतै छुट्यो कि भनेर गर्न लागेको, जुन चाहिँ हाम्रो यो समितिको सचिव रुद्रनाथ अधिकारीज्यूले स्पष्ट पारिसक्नु भएको छ। त्यसमा अलिकति मैले सबभन्दा पहिला त यहाँहरूले।